समातेको छ, हिरासतमा राखिएको छ। अमेरिका एकजना समात्यो केही दिन अगाडि, अहिले मुक्त भएको।
हिरासत मुक्त भइसके त। अनि के समातेको छ भन्नुभयो?
अनि उहाँलाई चाहिँ त्यो जसरी चाहिँ अमेरिकाबाट एकजना महिला बहिनीले चाहिँ जो आरोप लगाउनु भयो, मुद्दै नहालिकन उहाँलाई समात्यो भन्ने कुरा पनि आयो। यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
गृहमन्त्रीलाई गएर सोध्नुहोस् न, मलाई होइन।
तपाईँ एउटा पब्लिक हिसाबले के लाग्यो, कस्तो हो
के पब्लिक हौ? गाली गरेर मनपरी गराउने त्यो टुक्रा भिडियो राखेर के कस्तो पब्लिक भन्नुहुन्छ?
तपाईँको ओपिनियन चाहिँ के छ यो विषयमा?
मेरो
तपाईँको आफ्नो विचार चाहिँ के हो?
विचार त धेरै छ नि, राखौँ भने विरोध गरी भनिहाल्ला, त्यसै भन्छ नि यो मान्छेले। के गर्नु पत्रकार दाजु, सधैँ बोलेर हुन्छ, पहिल्यैदेखि बोल्थेँ। अब के कुरा के भने फेसबुककै स्ट्याटस लेख्ने हो भने त मलाई पनि एउटा केटीले मनपरी अस्ट्रेलियाबाट गाली गरेको छ, मनपरी पनि अति नै रेकर्डै राखेको छु। अब मैले मुद्दा उजुरी गरेँ भने उनलाई त्यहाँबाट निकाल्छन्। त्यो एकजनासँग मैले भने पनि गाली गर्न पाउने कसैलाई अधिकार छैन, आरोप लाउने अधिकार छैन, त्यो पनि त्यो देशमा विदेशमा।
अधिकार छैन हो, आफ्ना कुरा राख्न पाउने अधिकार छ, तर कसैको चाहिँ मानहानि हुने गरी
हजुर हजुर, एउटाले अस्ट्रेलियाको सिडनीबाट फोन गर्यो, माफी नै माग्यो, मैले स्ट्याटस नै राखेको थिएँ। अब यो आइमै मान्छे भएर गति छाडा छाडा छौडा नै हुँदो रहेछन् कतिपय। म आइमै मान्छे हो, म पनि छोरी मान्छे, उहाँ पनि आइमै, उहाँ पनि आइमै र उता बस्ने पनि आइमै हो, हामी आइमै हौँ लेडीहरू। अब यसमा बलात्कार भयो 10 वर्ष अगाडि, अहिले मलाई एबिसिडी, मलाई कसैसँग रिस उठ्यो, राम भन्नेसँग साह्रै चित्त दुख्यो एबिसिडी है, राम भगवान्सँग नि। राम भगवान्ले मलाई उ बेला बलात्कार गरेको भन्ने पक्राइहाल्ने त होइन त? कस्तो जमाना आयो, सिस्टम चेक गर्नु पर्यो नि। म पीडित भएँ ल कसैबाट, पक्रिहाल्ने, पक्रिँदा हो फाइदा सबै। महिलाहरूले चाहिँ गर्दैनन् त्यस्तो, विवाह गरेका महिलाले बुढा बनाउँदै हिँड्छन्, बुढी बनाउँदै, दुनियाँ बिग्रिँदै हिँडेका छन् त। धेरै पीडित भनेको केटा मान्छे छन्, यति बुझ्नु। म केटी हुँ तर म केटीको पक्षमा बोल्दिनँ अहिले। केटीहरूमा यतिसम्म गति छाडा छ नि, बिगार्ने मै खराब मान्छेसँग लागेर चाहिँ के भन्छ सम्बन्ध राखेँ भने उनीहरूसँग नाता जोडेँ म पनि बिग्रिन सक्छु। त्यसैले खराब मान्छेको नेचरले म पनि खराब हुन सक्छु। मैले देखेँ नराम्रा मान्छे मबाट अहिले केही समय मेरो यो उमेरले पनि होला गाउँ आउट छन्, सोनुलाई त अलिअलि थाहा पनि होला। त्यसले गर्दाखेरि हेर्नु होला, यस्ता खराब मान्छेसँग सङ्गत गर्नु हुँदैन हामीले। चरित्र बिग्रेकाहरू, मुखालेहरू, गति छाडा आइमेहरू भनेको गति छाडा नै हुन्छन्। अब यो अमेरिकाको काण्डमा चाहिँ कति वर्षकी नानी हुन् रे ती थाहा छैन। एउटा केटी मान्छे फोटो देख्यो निकै हिरोनी नै फिल्म खेल्ने नै के होला।
राम्रै अवार्ड पाइसक्यो, पुरानै कलाकार हुनुहुन्छ,
अब अवार्ड पाउँदै राम्रो हुँदैन होला नि त। अवार्ड त रेखा थाप, अब राष्ट्रपतिबाट को राष्ट्रपति, कहाँको राष्ट्रपति, अमेरिकाको कि यहाँको?
राष्ट्रपतिबाट अवार्ड पाइसकेको रामवरण यादवबाट, नेपालको रामवरण यादव कहाँको राष्ट्रपति?
ए अनि के यहाँको राष्ट्रपति त्यत्रो ठुलो ठान्नुभयो त?
देशको राष्ट्रपति ठुलो होइन।
म त राजालाई ठुलो मान्छु। त्यसो के ठुलो, के ठुलो कुरा गर्नुहुन्छ हौ तपाईँ?
तपाईँ असंवैधानिक कुरा गर्दै हुनुहुन्छ है, संविधानमा रहेर कुरा गर्नुहोस्।
त्यस्ता कुरा नगर्नु, जनताले पाल्न सक्दैनन्।
तपाईँलाई गृहमन्त्रीको पुलिस आएर फेरि लिएर जाला फेरि।
त्यस्ता कुरा नचाहिँदो कुरा। राष्ट्रपति भनेको छ, के भनेको छ, हामी राजावादी हौँ।
देशले मानेको संविधान हो, संविधानभन्दा माथि तपाईँ हुनुहुन्न।
देशले माने, पक्नु एकछिन पक्नु, संविधानभन्दा माथि तपाईँ पनि हुनुहुन्न। संविधान माथि हो भने एकछिन अब हेर्नु न, राजा आएर तपाईँका चाहिँ मैले सुरुमै तपाईँलाई चाहिँ हो कारवाही गर्ने, तपाईँलाई चाहिँ हो।
यहाँ कोही राजा छैन, यहाँ राष्ट्रपति छ।
तपाईँलाई अघिदेखि मसँग राजाको विरोध खुरुखुरु गर्दै हुनुहुन्छ। भोलि राजालाई संविधान संशोधन गरेर बालेनले ल्यायो भने तपाईँ के गर्नुहुन्छ? ल्यायो भने उदाहरण दिएको विरोध, अनि किन विरोध गर्ने हो त?
म त विरोध गर्छु त्यति बेला राजाको बरु।
2047 को संविधान आउँदैछ, संविधानको काम यस्तै छोरीचेरी बलात्कार, मान्छे हत्या, हिंसा हुन्छ, छोरी सुरक्षित हुँदैनन् भने के को संविधानको कुरा गर्नुहुन्छ, कानुनको कुरा गर्नुहुन्छ? अब यी बुढा नेता ढोग्न जाँदैछन् राजालाई, लम्पसार भएर जान्छन् र जिउ जिउ गर्दैछन्, हेर्दै जानु। त्यो मैले पहिले बोलेको कुरो अहिले धेरैले कपी गर्दै होलान्, त्यो लेखेर राख्नु, अहिले फेरि जोडिदिएँ मैले, मेरो त्यो पहिल्यैदेखिको है।
ल ल यो टुङ्गाइदिउँ अब अमेरिकाको कुरा।
अनि अर्को कुरो भन्नुभयो अमेरिका, अब 2 वर्ष 4 वर्ष अगाडि भयो, 2 महिना उमेर पुगेका केटीलाई त्यो सल्लाहले रहरले गरे हुन्छ क्या, बाध्यताले पनि हुँदैन भन्छु है म चाहिँ। बाध्यताले ऊ के अरे हाम्रो त्यो गायिका अधिकारी नाम के
नाम नलिउँ न यहाँ, समथिङ नाम नलिउँ, समथिङ गायिका ल समथिङ भनौँ।
हाम्रो एकजना गायिका ती नानी हुन् नि पीडित त पहिला, तिनलाई कति गाली गरे, 12-14 वर्षकी केटीलाई कति अपमान गरियो, कति घृणा गरियो। ती नानीको राम्रो छ नाम दाम, देश विदेश, उनी विश्व भ्रमण, उनी त उनको कुरै नगरौँ। त्यो नानी कसरी बाँची होला अर्काको छोरीलाई मर्नु न बाँच्नु जिउँदै बनाउँदा। अहिले मलाई कति गाली गरेको छ, हामीलाई जिउँदै बलात्कार भएको छ त्यहाँ, हामीलाई पनि होइन, त्यसलाई जिउँदो बलात्कार भनिन्छ। त्यहाँ शरीरमा छुन कोही केटा कोही आउनु पर्दैन, जिउँदै त्यहाँ बलात्कार भएको छ, त्यसको जिम्मा कसले लिन्छ? अमेरिकाको एउटा केटो रहेछ, त्यसलाई कारवाही गरेर ल्याउँदैछन् भन्ने सुनेको छ। अमेरिकामा पनि पटक पटक पढ्यो अरे, त्यो मेरो पुरै तपाईँले पनि हेर्नु भएको होला, बदनाम गर्दैछ, त्यसलाई पनि मैले छोड्दिनँ, म पनि जाँदैछु।
अर्को कुरा अहिलेको सरकार आएको छ, केही होला भन्ने हो, सरकारभन्दा नि प्रहरीले गर्ने हुन्, सुन्ने हुन्, मान्ने हुन्, हेर्दै जाउँ। पहिला पनि भएकै हो, गर्ने हुन्, गरे पहिला पनि गरेकै हुन्, गर्छन्, ठुलो कुरो होइन।
सरकारले निर्देशन दिने हो नि, त्यसरी प्रहरीले गर्ने हो। प्रहरी त पहिला पनि थियो।
अब अमेरिकाको कुरामा उजुरी दिएको होइन रहेछ, हङ्गामा स्ट्यान्डबाजी भयो, एउटा कलाकारलाई पक्रियो, कसैको लोग्ने, त्यो केटी बलात्कृत भई भएन, त्यो बल प्रसाद हो कि बलबहादुर कि बले कि बलबहादुर कि श्रीमती, त्यो चाहिँ पीडित होइन, उसको चाहिँ बदनाम भएन, उसको माइतमा बदनाम भयो, भर्खर जन्मेकी छोरी के सोच्ली, त्यो बच्चा नाबालिका बच्चाको बाउ त्यसरी लगेर 10 दिन 5 दिन राखेर चाहिँ हतकडी नै लाएर उसले ठुलो अपराध गरे जस्तो।
बले बले
यहाँ पैसा ठग्ने, ढिकुटी गर्ने, ब्याङ्क पक्नु न, ब्याङ्क ठग्ने हो भने प्रमाण भयो त, पुष्टि भयो त, अनुसन्धान भन्नु अब उजुरी नै गरेर रहन्छ त, अनुसन्धानको कुरा गर्नुहुन्छ तपाईँ, अब के हो त्यसमा अझै होला होइन, हामी जान्दैनौँ।
बलात्कार भने त ठुलो अपराध हो नि हजुर माताजी। त्यो त अनुसन्धान अहिले धरौटीमा छोडेको छ, अनुसन्धान गर्दैछ।
तर साँच्चीको वास्तविकता बलात्कार हो भने बलात्कारीलाई फाँसीकै सजाय दिनुपर्छ। कोही कसैले, कोही कसै छन् नि त बलात्कार त अरू पनि छन् त्यो काण्ड मात्रै, तर त्यति बेरै उनले अमेरिकामा पनि हाल्न सक्थिन् होइन, उनलाई मानसिक टेन्सन भएछ, त्यत्रो बेर सोच्न बाध्य भएछिन्, कुनै साथीले उनलाई सल्लाह दिएको भन्ने कुरा रहेछ होइन। अब त्यो पीडित नै होला र त त्यसरी आयो, नभए त्यत्तिकै मान्छेले फेसबुकमा यति लामो कुरा लेख्दैन। तर उजुरी नदिनै पक्रेको भन्दा चाहिँ बडो अलि अप्ठ्यारो भयो हो भने त अब यो केटा अब हामीले सुनेका थियौँ अलिअलि त होइन, त्यतिखेर पनि के हो के हो भनियो, तर अनुहार हेर्दा पनि यो मान्छे चाहिँ नि यसो जेल जाँदै जाने खालकै अनुहार परेको थियो क्या।
एक वर्ष अगाडि नै प्रसङ्ग चलिसकेको विषय हो यो। अमेरिकामा चाहिँ उजुरी दिएको, अमेरिकामा उजुरी दिएको थियो भन्ने कुरा पनि त सुन्नमा आएको छ नि।
त्यो समाचार आउँदै गर्दा पक्राउ हुन्छ भन्नुभयो, एकजना मेरो सहसचिव हुनुहुन्छ, नाम पनि भने मैले, शान्ता हुनुहुन्छ, अहिलेकै सहसचिव हो। अनि उहाँले चाहिँ यस्तो समाचार आयो भन्दा ला त्यो त जेल त्यसको फोटो हेरौँ त भन्दा यसो सर्च गरेको, ल जान्छ नि, त्यसको 3 दिनपछि पक्रियो, मलाई खुरुक्क उहाँले समाचारै पठाइदिनु भएको थियो क्या। अब त्यो चाहिँ मैले उनलाई चिन्दिनँ पनि त्यो बले भन्नेलाई होइन, अब त्यो फसाएको हो पनि म भन्दिनँ। कतिपय केटाहरू फसेका पनि छन् ब्ल्याकमेलिङ गरेर चाहिँ, पैसाको बार्गेनिङ गरेर अलिक पैसा भएका केटालाई फसाउनको लागि दुनियाँ चाहिँ गरेका पनि छन्। अब उमेर हो, अब त्यो शारीरिक सम्बन्धका कुरा चाहिँ मनको कुरा हो क्या, मनले फिलिङ्स आएर चाहिँ कोही मान्छेले कसैसँग बस्छ, सम्बन्ध राख्छ भने त्यो त्यसलाई पनि ठुलो अपराध चाहिँ धर्मशास्त्रमा पनि मानिँदैन। अब धर्मशास्त्रले शारीरिक सम्बन्धै नगर, बच्चै नपा त भन्दैन नि त, बच्चा पा एउटा बिहा गर भन्छ, दुई चारवटा बिहा बनाउँदै हिँड, मात्दै हिँड, ए चाहिँ बिग्रिँदै हिँड त भने हुँदैन। अब यहाँ चाहिँ तपाईँको बुढीहरू धेरै पीडित पनि छन्, फेरि बुढाहरू अरूसँग लागेका छन्, त्यो लाग्ने पनि फेरि आइमीसँगै लागेको हुन्छ, आइमीले बिगारेको हुन्छ। अब के भनौँ खै, अब बुढा पनि पीडित, बुढी पनि पीडित, यो समाज अलिकति त्यसरी नै बिग्रिँदै र धमिलो हुँदै गएको छ।
र अन्तिम प्रश्न गरौँ माताजी, अन्तिम प्रश्न गरौँ मैले।
त्यस्तो खालको चाहिँ बढेरै जान्छ जस्तो लाग्छ यो विकृति चाहिँ।
अब तपाईँ एकदम कालो रङको विरोधी हुनुहुन्छ, तर तपाईँले कालो चस्मा लगाइराख्नु भएको छ क्या। तपाईँ पछिल्लो समय दुईवटा कुरा मैले बालेनको तपाईँले उदाहरण दिएँ, अघि त्यो लगाएको समय हेर्दा पनि चस्मा पनि कालो लगाउनु भएको छ तपाईँले।
होइन, यो चस्मा म पहिल्यैदेखि लाउँछु, ए कुरा नगर्नु, चस्मा सेतो पनि त हुँदैन नि त होइन, हामीलाई घाम छेक्नको लागि त कालै हुन्छ नि त।
अनि तपाईँ त कालोको एकदम देख्नै नसक्ने मान्छे हो नि कालोलाई।
होइन होइन होइन, अब यो कालो भनेर त्यस्तो कालो होइन, सहन नसक्ने कालो होइन। म कालो लुगा सहन सक्दिनँ, कालो ब्याग सहन सक्दिनँ, कालो चुरा, कालो लुगा, कालो भित्र कहिले नकराउनु न, एकछिन लाए यो घाम छेक्ने कालो हो, कुरा नगर्नु होला, तपाईँ कुरा नगर्नु यस्ता।
सहन सक्दिनँ भने चस्मा कालो लगाउने, आँखामा जहाँबाट देख्नुहुन्छ त्यही कालो लगाउनुहुन्छ तपाईँ।
कहिलेकाहीँ चाहिँ कसले अब गिफ्ट ल्याइदिया हुन्छ होइन, अब भित्र लगाउने कपडाहरू पनि अब त्यो ल्याइदियो भन्दैमा त्यसलाई अब नलाउनु। एकजना अस्ट्रेलियामा एकजनाले कालै ल्याइदिनु भएछ, त्यति बेला मलाई प्रियट भएको थियो, अब मैले त्यो कालो लाएँ, अब के गर्ने। अब कहिलेकाहीँ ग्रह दशाले कालो लाउँदा चाहिँ शनिबार शनिबार फलदायी हुन्छ भन्ने हो, तर भित्री कपडा चाहिँ कालो नलाउनु भन्ने पनि हो।
ए आज शनिबार।
अझ गर्मीमा कालो लाउनु पनि हुँदैन, कतिपय कालो कपडाको छुट्टै एउटा अर्थ पनि छ। जस्तो कालो चाहिँ अब अघोरहरूले लाउँछन्, कालो लाएर सहन कोही सक्दैन। यो बालेन्द्र शाह र महेन्द्र राजासँग तुलना गर्न सकिन्छ, ठ्याक्कै स्टाइल पनि त्यस्तै, हिँडाइ पनि त्यस्तै, टोपी चस्मा सबै उस्तै। अब उहाँकै सिको सिकेको भन्न मिल्दैन, तर कालो लुगा पचाउन सक्ने मान्छे पनि के बहादुरी मान्छे हो।
बालेन्द्र र महेन्द्रको चाहिँ अहिले कम्पेयर गरिरहेको छन् क्या सामाजिक सञ्जालमा पनि, हिँडाइ पनि।
त्यो अहिले गरेँ, मैले पहिल्यै इन्टरभ्यू दिइसकेको छु। कसलाई? तपाईँलाई नै दिएको हो कालो लुगाको, कसलाई दिएँ मैले? तपाईँसँगै हो, तपाईँसँगै हो। यो 15-22 दिन नै भयो नि त।
हामीसँगै हो। बालेन्द्र र महेन्द्रको एउटै मिल्छ कपडा लगाउने, हिँड्ने स्टाइल सबै।
तरिका एउटै छ क्या। त्यो पहिला हामीले यहाँ पहिल्यै कुरा पनि गरेका थियौँ, उहाँ चुनावमा जाँदै गर्दा भोट माग्दै गर्दा हामी साथी साथी कुरा पनि भएको थियो कि। अनि यस्तै कुरामा ठ्याक्कै मिलो त हौ, महेन्द्र राजाको फोटोसँग ठ्याक्कै हेर्नु त भनेर एकजना साथीले पठाउनु पनि भयो। क्यानाडातिर पनि कुरा गऱ्यौँ हामीले साथी साथी, अमेरिका हामी ग्रुपमा बोल्दाखेरि साथी साथी होइन। अनि उहाँको चाहिँ त्यो सहन सक्ने चाहिँ क्षमता चाहिँ एकदम बहुत मान्नुपर्छ। नभए कालो लुगा लाएर हिँड्नु न, कस्तो एकदम जिउ भारी हुने, काम नबन्ने, अल्छी, दिक्क, एक्सिडेन्ट हुने, यता ठक्कर उता ठक्कर, त्यो एकदम नराम्रो चिज हो क्या। तर त्यो सहने भनेको अघोरी र एकदमै तन्त्र मन्त्रहरूले एकदम जादु तन्त्र मन्त्र गर्ने मान्छे र एकदम तान्त्रिक विधि मान्ने मान्छेले चाहिँ कालो कपडालाई बढी बढी फलो गर्छ र त्यसले ज्यानमा सहन सक्छ। तर बालेन्द्र शाहको जिउमा पनि मलाई लाग्छ होइन, केही शक्ति चाहिँ छ।
उहाँ आफै ज्योतिषी हो भन्ने पनि छ, ए न्युरोलोजिस्ट हो भन्ने छ, एस्ट्रोलोजर हो भन्ने छ बालेन शाह।
होइन होइन, ज्योतिषी भनेको त एस्ट्रोलोजर त होइन, न्युरोलोजी त जसले पनि तपाईँले न्युमरोलोजी भन्छ, न्युमरोलोजी चाहिँ जसले तपाईँले पनि अध्ययन गर्नु सक्नुभयो, उहाँले पनि होइन।
न्युरो
त्यसको चाहिँ जस्तो त्यो भनेको चाहिँ अब जस्तो न्युमरोलोजीमा चाहिँ त्यसलाई अब हामी चाहिँ अब तपाईँको त्यही 7 + 1 गर्दा कति हुन्छ?
अङ्कहरू मिलाएर गर्ने हो।
8 होइन। अब हामी चाहिँ हाम्रो हिसाबमा चाहिँ 8 नराम्रो भन्छौँ, उसमा चाहिँ 7 + 1 गर्दाखेरि 1 छुट्टै भयो बिजोडी, 7 पनि बिजोडी भनेर त्यो अलिकति हिसाब किताब फरक रहेछ,
9 + 1 चाहिँ उनीहरूले हाम्रोमा 10 हुन्छ, उनीहरूले 1 बनाइदिन्छ क्या, 9 + 10, 9 + 1।
1 बनाइदिन्छ क्या। अनि सबिता SABITA Sabita हो। न्युमरोलोजीले चाहिँ मेरो साथी पनि छ, मलाई पनि थाहा छ क्या न्युमरोलोजी सम्बन्धी, म पनि सल्लाह दिन्छु कतिलाई। अनि न्युमरोलोजीमा चाहिँ तपाईँको SABVEETA हुन्छ क्या, सबिता हुन्छ क्या न्युमरोलोजीमा चाहिँ के। अनि आचार्यको पनि AAA अगाडि पछाडि, त्यो यता चाहिँ ACHARYA हुन्छ, त्यहाँ चाहिँ त्यस्तो।
त्यो आवश्यकता अनुसार कुन अक्षर कता राख्दा चाहिँ तपाईँलाई शुभ हुन्छ त्यो अनुसार गर्ने हो।
हजुर हजुर, अब हामीले चाहिँ 9 1 10 भन्छौँ, अब त्यहाँ चाहिँ त्यसरी बनाउँदो रहेछन्। त्यो त्यति अब के हो त्यसलाई बुझिँदैन। त्यो चाहिँ पढ्ने कम्प्युटराइज कुरा हो।
हस् माताजी,
ज्योतिषी पनि हिसाब र अङ्कगणितीय कुराहरू हुन्। हामीले यी कुरा र यी विधिका शासन कुराहरूलाई हामीले संस्कारको कुरा सबभन्दा महत्त्वपूर्ण हो र पहिल्यैदेखि मान्दै आएको कुरा हो। ज्योतिषशास्त्र भनेको त दाजु ऋषिमुनिहरूका पालादेखि नै मान्दै आएको कुरा हो, यो हिजो आएको ढोङ्गी परम्परा होइन। अब अहिले धामी झाँक्री पनि उहिलेदेखि नै थिए, अब अहिलेको विभिन्न झाँक्रीहरू छन्, अहिले थुप्रै झाँक्रीहरू काममा हिँड्छन्, नोकर चाकर छ, सेक्युरिटी पाला छ, अहिले त्यो छुट्टै छ, पहिलाको झाँक्रीमा छुट्टै थियो, अलग्ग बस्थे होइन, भिन्दै खान्थे, त्यो जडीबुटीको कुरा थियो। अहिले अब तपाईँको माताहरूमा पनि अहिले एकदम काम्ने, पहिला त्यस्तो काम्ने माता हामीलाई थाहा थिएन होइन। अब अहिले काम्नेहरू पनि कति देखिन्छ, जिब्रो निकाल्ने, अलिकति अब लट्टा पऱ्यो भने मलाई देउता आयो के आयो भन्ने। अब अस्ति नै मलाई डेङ्गु हुँदा पुरै लट्टा थियो, म यति कपाल छ तपाईँलाई देखाउन पनि सक्छु, कुनै अर्को इन्टरभ्यूमा सम्झिनु होला, तपाईँहरूलाई आँसु आउँछ रुन, लट्टै लट्टा भएको कपाल छ, तर मलाई देउता आएको त होइन नि त। अब त्यो खालको परिस्थिति छ, त्यसलाई नराम्रो हामीले नै बिरामी भएर 4 दिन 6 दिन लट्टा परिहाल्छ नि दिदी, होइन भन्नु न, कोर्ने पुरै यत्रो लट्टा पुरै भारी काँक्रो खाक्रो जस्तो हुन्छ।
नकोरेर लट्टा पनि आउँछ। हस् माताजी, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
त्यसले गर्दाखेरि यो कालो कपडा, अब तपाईँले कालो चस्मा, यो पुरा त्यस्तो कालो पनि होइन, अब घाम छेक्नको लागि कालै लगाइन्छ। अब सेतो लाउने अन्य लाउने भनेको आँखाका चस्माहरू हुन्छन्। मेरो आँखा अहिले ठिकै छ, लाउनु पर्ने जरुरी पनि छैन। अब स्टाइल पार्न लाएको पनि होइन, अहिले म रातभरि सुत्या पनि छैन।
होइन तपाईँ स्टाइल पनि पार्दा के फरक पर्यो, राम्रै हुनुहुन्छ, यसो फिल्मको हिरोइन जस्तो पनि अलिअलि भेटिन्छ भिडियोमा।
फिल्मको हिरोइन त मेरा साथी छन्, उहाँलाई भन्दैछु त अहिले हिरोनी त त्यहाँ हुनुहुन्छ, मेरो साथी सोनु त्यहाँ हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ के भने मैले मेकअप गर्न पनि मिल्छ, म चाहिँ प्रकृतिलाई बलि विश्वास गर्छु, मुख मात्रै धुने गर्छु, मेकअप गर्ने त्यो के जाति गर्ने होइन। अब छन् सामान भने कहिलेकाहीँ गर्न मन लाग्यो त्यो पनि गरेर एक दिन त इन्टरभ्यू पनि बनाउला, त्यसको पनि दिन आउला। अब मेकअप गरेर हिँड्नु, देखाउनु, राम्रा लुगा लाउनु, ए दराजबाट लुगा मगा मगा झिक्नु, अनि सुन्नु न, सुन 5-5 तोला 10 तोलाको सुन लाउनु, त्यो जमाना गए गए हजुर गए। म जस्तो कपडामा थिएँ त्यस्तैमा इन्टरभ्यू दिएको हो।
हस् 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 माताजी, धन्यवाद हजुरलाई।
तपाईँले पनि बुझ्नुभएको होला। अरूलाई इन्टरभ्यू दिन जाँदा कोट सोट लाउने, सुट एकछिन मिलाउने, यसो गर्ने, दारी सारी काट्ने अथवा क्रिम दल्ने होइन, लिपस्टिक पनि लाउने, एकछिन है म मेकअप गर्दैछु है भन्छन् नि। मेरो मेकअपमा टाइम हुँदैन, म मेकअपै गर्दिनँ, म ऐनै हेर्दिनँ। अनि मेरो कुरा चाहिँ त्यही हो कि पुरा इन्टरभ्यू सुन्ने, तपाईँले रिल्समा चाहिँ 1 मिनट 2 मिनट 4 मिनटको राखेको कुरामा सबै कम्प्लिट हुँदैन। हामीले 1.5 घन्टा लाएर 1 घन्टा लाएर इन्टरभ्यू दिउँ नि अहिले। अब यसमा 10वटा 20वटा टुक्रा हाल्नुहुन्छ नि त बिस्तारै बिस्तारै, मैले केही हँसाएको होला, केही अलिकति त्यस्तै बोलेको होला होइन त, केही खबरदार पनि गरेको होला। अब त्यो कुरालाई चाहिँ खबरदार गरेको होला, खेदो खनी चाहिँ नभनिदिनु होला। मलाई जसले चिन्नु भएको छ
पुरै भिडियो हेर्नको लागि त्यसको लिङ्कमा गएर पुरै भिडियो हेरिदिनु होला।
हेरिदिनु होला, माता
हामीले राखेको हुन्छ, तपाईँको पुरै भिडियो पनि हुन्छ युट्युबमा तपाईँको पुरै भिडियो हुन्छ, तर फेसबुकमा त्यसको पार्ट पार्टहरू हामीले राखेका हुन्छौँ, त्यसको लिङ्क पनि हामीले पेजमा पनि राखेको हुन्छ क्या, त्यहाँ हेरिदिनुहुन्छ कतिपयले।
पनि होइन राख्नै पर्यो, यत्रो बेर दुःख गऱ्यो। हजुर दाजु, हजुर हजुर हजुर। अनि उहाँहरूले त्यो हेरिदिनु पर्यो। अब त्यो बाहिर देखेर यसको त अनुहारै हेर्न मन थिएन, अनुहार हेर्न मन थिएन भने किन मलाई हेर्नु। अनि मैले हाम्रो पत्रकार सोनुको चाहिँ मोबाइल नम्बर राखेको रहेछ, उहाँलाई चाहिँ धाक धम्की सहित धेरैभन्दा धेरै म्यासेजहरू पनि आएका कुरा रहेछन् र ती रेकर्डहरू सुनि नसक्नु नै रहेछन्। अब ती रेकर्ड लिएर हामी उजुरी गर्न साइबर ब्युरो गइयो भने भोलि उनी पक्राउ खाना खान्छन्, उनले मुद्दा मामलामा झमेलामा पर्नुपर्छ। यो कुरा सिधै हो। र कसैलाई कसैको छोरीलाई, कसैको दिदीबहिनीलाई, कसैको भान्जीलाई कुनै शक्ति आएको ल नहोला, तपाईँले नपत्याउनु होला, त्यतिकै बोल्ने हो बोलिन होला नि त, म पनि देखेरै बोल्दैछु होला। 5 वर्ष अगाडिको भिडियो हेरौँ, 4 वर्ष अगाडिको भिडियो हेरौँ, मेरो अहिलेको विश्वास लाग्दैन तपाईँलाई भने मैले त्यो बेला कसरी बोल्थेँ भन्न साथ मैले 20 वर्ष भयो राजतन्त्र फर्किन्छ भनेको पनि यही मितिमा फर्किन्छ त बोल्या छैन नि त। राजाको यसपालिको योग चाहिँ बलियो होइन, यसपालिको योग चाहिँ मैले एकदम बोलेको छु होइन।
आउँदै आउनुहुन्न त अनि तपाईँ फर्काउनु भन्दै हुनुहुन्न।
अब अस्ति मान्नु भएन, कहिलेकाहीँ योग आएर टर्छ पनि।
अब 3 महिना छन्, आउनुहुन्छ।
हुन्छ त?
पर्ख्नु न, अब त्यो 3 महिना भनेको असार 23 भन्दा अगाडिसम्म उहाँको योग हो क्या, उहाँको समय हो, अब आउनै पर्छ। कहिलेकाहीँ यस्तो हो क्या दाजु, म पास भइसकेको थिएँ ला 31 आएछ, 1 नम्बरले फेल भएँ भन्छ नि कहिलेकाहीँ, त्यस्तो खालको ग्रह हुन्छ। त्यसपछि फेरि उहाँको 81 पछि त राम्रै राम्रो छँदैछ। 80मा चाहिँ माराधिरा सरकारको चाहिँ स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने हुन्छ। अब 80 भनेको उहाँ 80 लाग्ने क्या, देशको 80 साल होइन क्या, मान्छेले त्यो कन्फ्युज न अहिले उहाँ 79मा हो क्या।
उहाँको उमेरको 80।
अनि मैले 79 वर्ष राम्रो भन्दा अस्ति अफर त आएकै हो नि त, राजाले नमान्नु भएको हो नि त, होइन त? देख्नु भएको त, तपाईँलाई थाहा भएको हो त, राजाले मान्नु भएन भन्ने खबर आएको हो त। त्यही हो कुरा, फेरि त्यस्तो समय आउला। अहिले यस्तो हामीले अहिलेको सरकारलाई खबरदार गर्ने मात्रै हो, अहिले नै यसले भएन यो भएन पनि भन्ने होइन। भएको अब 12-15 दिनमा के नै हुन्छ र थुन्ने कुरा भयो, अरू धेरै कुराहरू होलान् भन्ने हामीले आशा गर्दै अगाडि बढ्दै जाउन् भन्ने कुरा र अन्तर्राष्ट्रिय सम्बन्धमा पनि दरार नआओस्, किनभने विश्वयुद्धको कारणले गर्दाखेरि यो देशलाई एउटा चाहिँ पागलखाना जस्तो बनाएर एउटा चाहिँ गृहयुद्ध गराउने खालको, देश विश्वयुद्धको गराउने खालको एउटा खडा गर्ने षड्यन्त्र चाहिँ त्यो ट्रम्प भन्ने एउटा हजुरबा हुनुहुन्छ, ट्रम्पभित्र पस्ने हजुरबा, उहाँले चाहिँ त्यो प्लान गरेको र उहाँका आफ्ना दलबलसहित पठाइराखेको, खबरदार सुरुमै बधाई दिइराखेको, फकाउँदै गरेको अवस्था पनि देखिन्छ। त्यसले गर्दा विचार पुर्याउनु होला, यो सरकारलाई पनि त्यही अनुरोध गर्न चाहन्छु। अरू केही होइन, मैले कसैको विरोध सपोर्ट केही पनि होइन है, अहिले केही पनि छैन, तर म अरूभन्दा बालेन शाहलाई मान्छु, त्यति। मैले पहिला पनि नमानेको होइन। पहिला फोहोर दूषित भयो, कोरोना आयो, डेङ्गु, मान्छे धेरै मरेर पिरले आक्रोशले बोलियो, यो मेयरले के फोहोर थुपारेको, किन नगरे हो, के भएको हो, भत्काउने मात्रै काम गरे, बनाएनन्, के भयो बोलियो। त्यसपछि मैले 2-2.5 वर्षको भिडियो हेर्न सक्नुहुन्छ, हजुरहरू त ढिलो आउनुभयो। अनि मैले बालेन शाह अस्ति केपी र बालेन कहाँ भन्दा मैले पाएँ होला नि त भन्न, त्यही बेला बोलेको भिडियोमा त्यहाँ बोलेकै छ। अब सबै कुरा त्यतिलाई लिएर चाहिँ तपाईँहरूले सन्नाटा चाहिँ छाउनु पर्दैन। अनि अर्को एउटा कुरो है, एकजना दिदीले कान काट्छु भन्नुभएछ, यो समाज कस्तो नि, त्यो कान किन काट्नु भएन भन्दै जान्छ, कति पागल समाज हो नि यो, कस्तो पागल खालको त्यो युट्युबरहरू के भयो, उसले कान काट्नु पर्ने अरे के, बोल्न पाइयो नि त।
हस्
हौ लु तिमीले यो जुवा जितेछौ भने नि ल हौ मैले बाजी मारे करोड भने पनि त हामीले सुन्थ्यौँ नि त, उसले जित्थ्यो त उसले करोड त दिएन त कहिले, होइन? त्यस्ता खालका विचारहरू बाढीहरू कुराहरू राख्छन् क्या। अनि अर्को कुरा, सविता माताले अहिले म तपाईँ र म गफ गऱ्यौँ, दाजु के छ हौ गाउँतिर, ठिकै छ माताजी, राजनीति बालेनहरूले त गर्छन्, यो त सरकार बलियो अघि भन्नुभयो क्या तपाईँले, त्यो गफ गरे हो नि त। खोइ दाजु यति बेलासम्म यस्तै हो, अब के तपाईँले त्यसलाई विरोध भन्नु मिल्छ त? तपाईँले आफ्नो विचार राख्नुभयो, मैले त्यो विचार राखेँ, अब त्यसलाई भविष्यवाणी चाहिँ नभनिदिनु होला।
हस् हस् माता, धन्यवाद।
हस् त, मलाई भेट्न खोज्नेहरू आउन सक्नुहुन्छ सम्पर्क गरिकन 9842217162।
हस्
विज्ञापन होइन, इच्छा लागे आउने, नभए चुप लागेर थुतुनो बन्द गरेर बस्ने, कानुन कडा आएको छ अहिले।
हस्।
हस् त, नमस्ते।